दार्चुलाको सदरमुकाम खलङ्गा स्थित महाकाली नगरपालिकाको वार्ड नम्बर 4 र 5 को बजार क्षेत्रको धारामा पानी नआएको 15 दिनभन्दा बढी भइसक्यो। पहिरोले पाइपलाइन अवरुद्ध भएपछि धारामा पानी आउन छाडेको स्थानीयको भनाइ छ। धारामा पानी नआएपछि त्यस क्षेत्रमा खानेपानीको हाहाकार भएको छ। तर मर्मतका लागि सम्बन्धित निकायलाई पटक पटक आग्रह गर्दा पनि सुनुवाई नभएपछि स्थानीय आक्रोशित भएका छन्। स्थानीयले खानेपानीको पाइपलाइन मर्मत गरी पानी सञ्चालन नगरी आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।
के गर्ने, पानी अब छैन भने चाहिँ दैनिक जसरी जनजीवन चलाउनलाई साह्रो अप्ठ्यारो, सरसफाइदेखि इत्यादि सबै चिज अप्ठ्यारो छ। यसका लागि चाहिँ के स्थानीय सरकारले चाहिँ तुरन्त व्यवस्था गर्नु पऱ्यो, के त सरकारले व्यवस्था गर्नु पऱ्यो, नत्र हामी आन्दोलनमा उत्रनेवाला छौँ पानीको लागि।
वडा नम्बर 4 का अध्यक्ष पुष्कर राज जोशी भने खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई मर्मत गर्न आग्रह गरे पनि आलटाल गरिरहेको भन्दै जिम्मेवारीबाट पन्छिन खोज्दैछन्। पानी सञ्चालन तथा मर्मतको सम्पूर्ण जिम्मेवारी उपभोक्ता समितिलाई नै रहेकाले तत्काल आफूले मर्मतका लागि अनुरोध गर्न बाहेक कुनै विकल्प नरहेको जोशीको भनाइ छ।
ठेक्का मार्फत आयोजना काम गर्ने, त्यस पछाडि एक वर्षसम्म चाहिँ त्यो ठेकेदार नै पानी सञ्चालन गर्ने, त्यसपछि समितिले हस्तान्तरण गर्ने भन्ने खालकै छ कार्यक्रम। र त्यसमा चाहिँ के हुन्छ भने हाम्रो एक खालको सपोर्ट रहन्छ हाम्रो, तर त्यसलाई व्यवस्थित गर्ने काम समितिले पनि गर्ने भन्ने छ।
स्थानीय सरकार गठन भएसँगै यस्ता समस्या अन्त्य हुने अपेक्षा गरेका जनता भने जिम्मेवार निकायको गैर जिम्मेवार कामबाट आजित भएका छन्। खानेपानी जस्तो अत्यावश्यक वस्तुको हाहाकार हुँदा समेत जिम्मेवार निकाय एक अर्कालाई आरोप लगाउँदै पन्छने प्रवृत्ति अन्त्य नहुँदा जनताले परिवर्तनको महसुस गर्न सकेका छैनन्। वासुदेव बडु, दार्चुला।